धन्यवाद छ कार्यक्रम सञ्चालक मित्र सूर्य थापाज्यू। इटहरी खानेपानी उपभोक्ता संस्थाको 29औं वार्षिकोत्सवका अवसरमा संस्थाद्वारा आयोजित यो सप्ताहव्यापी कार्यक्रमको आज दोस्रो दिनको प्रारम्भ हामीले वडा नम्बर 3 मा गरिरहेका छौँ। यो कार्यक्रमको व्यवस्थापन वडा नम्बर 3 को उपभोक्ता समितिका साथीहरूले गरिराख्नु भएको छ। यस कार्यक्रमका अध्यक्ष वडा नम्बर 3 का संयोजक आदरणीय अनिता राईज्यू, कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 3 का आदरणीय वडा अध्यक्ष उमेश सुवेदीज्यू, विशिष्ट अतिथि खानेपानी संस्थाका आदरणीय अध्यक्ष एम कुमार सुब्बाज्यू, त्यसै गरी आदरणीय उपाध्यक्ष प्रेम बस्नेतज्यू, आजका स्रोत व्यक्ति क्षेत्रीय खानेपानी क्षेत्रीय ल्याब प्रमुख आदरणीय रमेश कुमार यादवज्यू, यस तालतलैया विकास तथा संरक्षण समितिका आदरणीय अध्यक्ष गङ्गाबहादुर रायज्यू, खानेपानी संस्थाका कार्यसमिति सदस्य टोमप्रसाद तिमसिनाज्यू, खानेपानी संस्थाका प्रबन्धक तथा कर्मचारी साथीहरू, यस कार्यक्रममा सहभागी विभिन्न टोल विकास समितिका पदाधिकारी सदस्यज्यूहरू, वडा नम्बर 3 का खानेपानी वडा उपभोक्ता समितिका पदाधिकारी सदस्यज्यूहरू र आम उपभोक्ता महानुभावहरू, सबैप्रति म सर्वप्रथम खानेपानी संस्था परिवारको तर्फबाट एकमुष्ट हार्दिक नमन गर्दछु, एकमुष्ट अभिवादन गर्दछु। र यो कार्यक्रम खासमा किन आयोजना गरिएको हो भन्ने विषयमा कार्यक्रमको औचित्यमाथि प्रश्न पारिदिनु भन्ने मलाई उद्घोषकज्यूले यो जिम्मेवारी सुम्पिनु भएको छ। यसका लागि म यहाँहरूसँग केही कुराहरू राख्ने अनुमति चाहन्छु। ब्यानरमा हामीले 29औं वार्षिकोत्सवको कुरा लेखेका छौँ। यो विषयबाटै मैले यहाँहरूलाई विषय प्रवेश गराउने अनुमति चाहेँ। आउने असार 27 गते इटहरी खानेपानी उपभोक्ता संस्थाको स्थापना दिवस, सो दिनबाट संस्थाले 29 वर्ष पुरा गरी 30औं वर्षमा प्रवेश गर्दैछ। यो 29औं वार्षिकोत्सव मनाइरहँदा हामीले एउटा के छलफल गऱ्यौँ त भन्दाखेरि संस्थाका सबै उपभोक्ताहरूमाझ खानेपानी संस्थाले के के कामहरू गर्दैछ, संस्था कसरी अगाडि बढिरहेको छ, यी विषयहरूमा आम उपभोक्ताहरूलाई पनि जानकारी गराउँ र यो खानेपानी संस्थाले वितरण गरिरहेको खानेपानीसँग सम्बन्धित उपभोक्ताहरूका राय सुझावहरू के छन्, जिज्ञासाहरू के छन्, ती कुराहरू पनि प्रश्न पारौँ र खानेपानीको सुरक्षाको विषयमा सबै उपभोक्ताहरूलाई जानकारी पनि दिलाउँ भनेर यो कार्यक्रम हामीले छलफल गऱ्यौँ र कार्यसमितिले निर्णय गरे अनुसार आज हामी यहाँ उपस्थित भएका छौँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, 2080 साल चैत्र 22 गते खानेपानी उपभोक्ता संस्थाको 13वटै वडामा वडा समितिको निर्वाचन भए पश्चात गठन भएका वडा समिति र त्यस पश्चात 81 वैशाख 22 गते गठित कार्य समितिले यो संस्थाको दीर्घकालीन हित र विकासका लागि अत्यन्तै मेहनतपूर्वक काम गरिरहेको छ। उपभोक्ताहरूलाई सर्वसुलभ ढङ्गले गुणस्तरीय खानेपानी उपलब्ध गराउनका लागि कार्य समिति दिनरात मेहनतपूर्वक निष्ठापूर्वक काम गरिरहेको छ। यो कुरा मैले यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गरेँ। त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ खानेपानी सबैतिर पुगेन भनेर उपभोक्ताहरूले गुनासो गर्नुहुन्छ। कार्यालयमा हाम्रो कर्मचारी साथीहरूलाई, हामी पदाधिकारीहरूलाई पनि बेला बेलामा उपभोक्ताहरूले भन्ने गर्नुहुन्छ, यो एरियामा पानी आएन, यो एरियामा पानी पुगेन, माथिल्लो तलामा चढेन, यस्ता किसिमका प्रश्नहरू जिज्ञासाहरू राखिरहनुहुन्छ। त्यसमा केही प्राविधिक समस्याहरूको कारणले त्यस्तो हुने गर्छ।
मैले यो कुरा अहिले यहाँहरूलाई प्रारम्भमै निवेदन गरेँ। जस्तो अहिले विद्युत प्राधिकरणले दिइरहेको विद्युतको भोल्टेज अत्यन्त कम छ, जसले गर्दा हामीले अहिले संस्थाका 21वटा बोरिङहरू छन्, ती 21वटै बोरिङ चलाउँदाखेरि पनि विद्युत भोल्टेज कमी भएको कारणले पर्याप्त मात्रामा पानी उत्पादन भइरहेको छैन। त्यस कारणले पनि कहिलेकाहीँ कुनै कुनै क्षेत्रमा पानी कम हुन्छ। त्यसको व्यवस्थापनका लागि पनि हामीले ठुल्ठुला जेनेरेटरहरूको व्यवस्थापन गरेका छौँ। यो वैशाख जेठ असारमा त जेनेरेटरमा तेल मात्र 18-19 लाख रुपियाँ प्रति महिनाको बिल उठ्छ। त्यसो गरेर पनि हामीले पर्याप्त पानी उपलब्ध गराउने प्रयत्न गरिरहेका छौँ। त्यसो हुनाले यहाँहरूले कहिलेकाहीँ पानी आएन भन्ने कुरालाई यो नितान्त विद्युतको समस्या, प्राविधिक समस्या पनि हुने रहेछ भनेर बुझिदिन पनि म यहाँहरूलाई प्रारम्भमै निवेदन गर्दछु। अर्को कुरा, कहिलेकाहीँ हामी यो खानेपानीको सदुपयोगितालाई पनि हाम्रो उपभोक्ताहरूले दुरुपयोग पनि गरेको देख्छौँ। जस्तो कि यो खानेपानी भनेको त शुद्ध रूपमा हाम्रो भान्सामा प्रयोग गर्नुपर्ने, खानका लागि प्रयोग गर्नुपर्ने र नुहाउन र लुगा कपडा धुनसम्म प्रयोग गर्नुपर्ने खानेपानीलाई कहिलेकाहीँ अन्यत्र अरू काममा पनि प्रयोग गरिदिएको हामी देख्छौँ। जस्तो करेसाबारीमा यही खानेपानीको धारा जोडेर लगाइदिनुहुन्छ। कहिलेकाहीँ सानोतिनो कोठेबारी पनि खानेपानीकै धारा खोलेर सिँचाइ गरिदिनुहुन्छ। बाटो पखाल्न, नयाँ घर निर्माण गर्न यस्ता कामहरूमा पनि खानेपानीकै प्रयोग गरिदिनुहुन्छ। त्यसले गर्दा के हुँदो रहेछ भन्नुहुन्छ भने अब उपभोक्ताहरूलाई किन यसो गर्नुभयो भनेर प्रश्न गर्यो भने उहाँहरूले दिने प्रश्न जवाब सिधा छ, यो हामीले महसुल तिरेर जोडेको धारा हो, धारामा उठेको मिटर अनुसारको पैसा हामीले तिरेकै छौँ, तिरिहाल्छौँ, पैसा तिरिसकेपछि त हामीले प्रयोग गर्न पाउनु पर्यो नि भन्नुहुन्छ। उहाँहरूको एक लेभलबाट उहाँहरूको बुझाइ ठिकै होला, तर खानेपानीको उपयोगिताको दृष्टिकोणले चाहिँ त्यो बुझाइ सही होइन। किन सही होइन त भन्दाखेरि त्यसरी खानेपानीभन्दा बाहेक अन्य कामका लागि पनि खानेपानीको धारा खोलेर प्रयोग गरिदिँदाखेरि अन्यत्र अरू ठाउँमा अरू उपभोक्ताहरूलाई खानेपानी पुगिरहेको हुँदैन। किनभने उत्पादन सीमित हुन्छ, उपभोगको माग दिन प्रतिदिन बढ्दै जान्छ। त्यसो भएको हुनाले हो यस्ता किसिमका खाने कामभन्दा बाहेक अन्य कुरामा खानेपानीलाई उपयोग नगरिदिनका लागि पनि हजुरहरू मार्फत वरपरको छरछिमेक सबैतिर यो सन्देश पुर्याउन पनि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। अर्को कुरा, जाडो महिनामा र बर्खा महिनामा पानीको मात्रा माग स्वाभाविक रूपमा फरक हुन्छ। जाडो महिनामा अलिक कम पानीले हामीलाई पुग्छ, गर्मी महिनामा अलिक बढी पानी चाहिन्छ अनि यही समयमा विद्युतको आपूर्ति पनि कम भइदिन्छ। यी विभिन्न प्राविधिक कठिनाइहरूको कारणले सबै क्षेत्रमा सबै समयमा 2 तला 3 तला माथि पानी पुर्याउन कठिन भएको हुन्छ। यो कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। अर्को कुरा, यो खानेपानीको यो ट्याङ्की डिजाइन गर्दाखेरि नै प्राविधिकहरूको डिजाइन कस्तो हुने रहेछ भने बढीमा 6 मिटरसम्म माथि जाने गरी 6 मिटर उचाइसम्म पानीको फोर्स पुग्ने गरी डिजाइन गरिएको हुँदो रहेछ। अब त्यो भनेको चाहिँ 2 तलासम्म, त्यहाँभन्दा माथि तेस्रो तला, चौथो तला, पाँचौँ तलासम्म चाहिँ खानेपानीकै पाइपबाट पानी आफै पुग्ने कुरा चाहिँ सम्भव नहुने रहेछ। त्यो प्राविधिक डिजाइनै त्यस्तो हुँदो रहेछ। त्यसो हुनाले तेस्रो चौथो तलामाथि पानी पुगेन भनेर कहिलेकाहीँ उपभोक्ताहरूले गुनासो गर्नुहुन्छ। त्यो चाहिँ प्राविधिक समस्या हो भन्ने कुरा पनि हजुरहरू मार्फत समुदायमा सन्देश पुर्याउनका लागि पनि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। खानेपानी उत्पादनदेखि वितरणसम्मका जति पनि प्राविधिक कुराहरू छन्, त्यसमा प्रयोग गरिने केमिकलका कुराहरू छन्, ती विषयमा अहिले हाम्रो स्रोत व्यक्तिले यहाँहरूलाई सहजीकरण गर्नुहुनेछ। आजको हाम्रो कार्यक्रमको मुख्य उद्देश्य नै खानेपानीसँग सम्बन्धित प्राविधिक विषय हजुरहरूलाई जानकारी गराउने र यसको सदुपयोगिताको व्यावहारिक पक्ष पनि सँगसँगै जानकारी गराउने, यी दुईटा उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ। समयावधिसम्म हजुरहरूले बसेर साथ सहयोग दिनुहुनेछ भन्ने आशा अपेक्षा सहित अरू जिज्ञासा प्रश्नहरू केही आएमा भएमा पछि फेरि प्रश्न पार्ने गरी अहिलेलाई मैले यिनै कुराहरू राखेर यहाँहरूबाट बिदा मागेँ। धन्यवाद, नमस्कार।